रोजगारीको लागि मलेसिया पुगेका 53 वर्षीय राजाराम मण्डल विदेशी भूमिमा अचानक मस्तिष्कघातको शिकार बने। अवस्था अति गम्भीर थियो र उनी हिँडडुल पनि गर्न नसक्ने अवस्थामा पुगेका थिए। मलेसियामै गरिएको एमआरआई परीक्षणले समस्या गम्भीर भएको देखाएपछि परिवारले उनलाई नेपाल फर्काउने निर्णय गर्यो। नेपाल आएपछि मण्डल उपचारका लागि अन्नपूर्ण न्युरो अस्पताल पुगे, तर अस्पतालमा आर्थिक अभावका कारण त्यहाँ उपचार निरन्तरता दिन सम्भव भएन। त्यसपछि उनी काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गल पुगे। त्यहीँ उनको भेट न्युरो इन्टरभेन्सन विशेषज्ञ डाक्टर अरुण पौडेलसँग भयो। डाक्टर पौडेलकै सिफारिसमा उनी भक्तपुरकै दुवाकोट स्थित केएमसी युनिट 2 मा भर्ना भए। अस्पताल पुगेपछि डाक्टर पौडेलको टोलीले उनको विस्तृत परीक्षण गर्दै उपचार प्रक्रिया अघि बढायो। डाक्टर पौडेलका अनुसार उपचारका लागि आउँदा मण्डललाई पटक पटक पक्षघात भइरहेको थियो। मलेसियामा गरिएको एमआरआईले उनको देब्रे मस्तिष्कको प्रमुख रक्तनली 70% साँघुरिएको देखाइएको थियो, जसका कारण स्ट्रोक भएको थियो। तर केएमसीमा आएपछि गरिएको एन्जियोग्राफीले अवस्था झन जटिल भइसकेको तथ्य उजागर गर्यो। परीक्षणमा ती नसा 99% सम्म साँघुरिसकिएको पाइयो। एक महिनाको अवधिमै 70%बाट 99% सम्म पुगेको अवरोधले जोखिम धेरै नै बढेको स्पष्ट थियो। डाक्टर पौडेल भन्छन्, थप केही समय ढिलो भएको भए नसा पूर्ण रूपमा बन्द हुन सक्थ्यो। त्यसपछि बिरामीले बोल्ने क्षमता गुमाउने र खुट्टा नचल्ने अवस्था आउन सक्थ्यो। अस्पताल आइपुग्ने बित्तिकै डाक्टर पौडेलको टोलीले एन्जियोग्राफी गर्यो। त्यसपछि खुट्टाबाट साना पाइप र तार प्रयोग गराएर साँघुरिएको रक्त नलीमा बेलुन एन्जियोप्लास्टी गरियो। अवरुद्ध भागमा स्टेन्ट राखिएपछि रक्त प्रवाह पुनः सहज रूपमा सञ्चालन हुन थाल्यो। उपचार सफल भएपछि मण्डललाई अर्को दिन नै घर पठाइयो। डाक्टर पौडेलका अनुसार खराब बोसोका कारण रक्तनली साँघुरिँदै गएको थियो। त्यही कारणले उनी बारम्बार पक्षघातको शिकार बनेका थिए। स्टेन्ट राखिएपछि रक्तनली खुल्यो र मस्तिष्कमा आवश्यक रक्त प्रवाह पुनः सुचारू भयो। हालै सञ्चालनमा आएको केएमसी दुवाकोटले यस्तो जटिल मस्तिष्कघात सम्बन्धी रोगको पहिलो सफल उपचार गर्दै अर्को उपलब्धि हासिल गरेको छ। बुबाको सफल उपचारपछि छोरा सत्यनारायणको अनुहारमा अहिले राहत र खुसी दुवै फर्किएको छ। सुरुमा त के हुने हो भन्ने, कस्तो हुने हो भन्ने ठुलो चिन्ता र डर थियो, तर अहिले सोचे भन्दा धेरै राम्रो भएको छ। अस्पतालको सेवा र डाक्टरहरूको उपचारबाट हामी अत्यन्तै सन्तुष्ट छौँ, उनी भन्छन्। बुबा अस्पतालबाट डिस्चार्ज हुँदै गर्दा उनले उपचारमा संलग्न सम्पूर्ण स्वास्थ्य कर्मीप्रति मुक्त कण्ठले आभार व्यक्त गरे। अहिले राजारामको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ र उनी अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। आफ्नो अनुभव सुनाउँदै सत्यनारायण अरूलाई पनि सल्लाह दिन्छन्, यहाँको उपचार सेवा निकै राम्रो रहेछ। कुनै स्वास्थ्य समस्या देखिए समयमै विशेषज्ञ कहाँ पुगेर उपचार गराउनुपर्छ।